नेपाल टेलिभिजन इटहरी च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम सामयिक संवादका प्रस्तोता म विशाल श्रेष्ठको नमस्कार। समाज र राष्ट्रमा विद्यमान विभिन्न सामाजिक समस्याहरू तथा समसामयिक सवाल तथा मुद्दाहरूमा सरकारवाला पक्षहरूबीच छलफल चलाउने कार्यक्रम हो सामयिक संवाद। र आज बैंक पीडितको सम्बन्धमा छलफल गर्नको लागि मैले सरकारवाला पक्षहरूलाई अतिथिको रूपमा निम्त्याएको छु। म उहाँहरूलाई स्वागत गर्दै परिचय गराउन चाहन्छु। नेपाल राष्ट्र बैंक विराटनगर कार्यालयका निर्देशक बुद्धराज शर्मा, साथै उहाँ कोशी प्रदेशको प्रमुखको रूपमा पनि हुनुहुन्छ।
नमस्ते। नमस्ते।
त्यसैगरी एभरेस्ट बैंक कोशी प्रदेश प्रमुख जनक चापागाई सर, र उहाँले अहिले निजी ब्याङ्कको पनि प्रतिनिधित्व गरिराख्नु भएको छ।
नमस्कार। हजुर।
त्यसैगरी नागरिक बचाउ अभियान कोशीका संयोजक तथा बैंक पीडित वीरेश थापा।
नमस्ते।
बैंक एक वित्तीय कारोबार गर्ने आर्थिक संस्था हो, जहाँ आम नागरिकले पैसा जम्मा गर्ने र आवश्यक परेको बेलामा ऋण लिने गर्दछ। बैंकको उद्देश्यको रूपमा आर्थिक शोषणबाट मुक्ति दिलाउन, उद्योग तथा व्यापारको विकास गर्न, पुँजीलाई परिचालन गरी आर्थिक समृद्धि हासिल गर्नु रहेको छ। तर पनि केही समय यता ब्याङ्कहरू आफैले नै आर्थिक शोषण गरिरहेका र ऋणीहरूलाई मानसिक तनाव दिइरहेका घटनाहरू अगाडि आइरहेका छन्, जसले गर्दाखेरि ऋणीहरूले तनावको कारण आत्महत्यासम्म गर्नु परिरहेको घटनाहरू अगाडि आइरहेको छ। र यो एक समसामयिक सवाल हो र एउटा देशको समस्याको रूपमा रहेको छ। र यसै समस्यालाई आज हामीले छलफलको लागि सरकारवाला पक्षहरूलाई निम्त्याएको छु। म जिज्ञासाको क्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष गरेर भर्खरै बर्दियामा एउटा आत्महत्याको घटना घट्यो र यो आत्महत्यामा एभरेस्ट बैंक पनि मुछिएको कुराहरू अगाडि आएको हुनाले यो के भएको हो भनेर म एभरेस्ट ब्याङ्कका कोशी प्रदेश प्रमुख जनक चापागाई सरलाई स्पष्ट पारिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
बर्दिया राजापुरको घटना एभरेस्ट बैंक लगायत ज्योति विकास बैंक लाई जोडिएर जुन आएको छ, जुन यहाँहरूले खबर पाउनु भएको छ, त्यो जुन हाम्रो एकजनाको अवसान भएको छ, निधन भएको छ, त्यसमा हाम्रो एकदमै गहिरो दुःख छ। किनभने जो कोही पनि होस् किन नहोस्, आफ्नो जुन गरिरहेको व्यवसाय, परिवार, देश, समाज छोडेर दिवंगत हुनु भनेको त्यो पक्कै पनि राम्रो कुरा होइन। र त्यस उहाँको हामी जुन अवसान भयो, उहाँको आत्मा, मृत आत्माप्रति हाम्रो चाहिँ एकदम गहिरो उहाँको आत्मा शान्तिको लागि कामना गर्दछौँ। लगायत उहाँका शोक सन्तप्त परिवारजनमा हाम्रो हार्दिक समवेदना हामी व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि एभरेस्ट ब्याङ्कसँग त्यस घटना जोडिएको छ। उहाँले आफ्नो मृत्युवरण गर्नु पूर्व जुन समाचारहरूमा आइरहेका छन्, जुन उहाँले चाहिँ व्यक्त गर्नुभएको अथवा मैले यस कारणले गर्दाखेरि अथवा ब्याङ्कले चाहिँ धेरै टर्चर दिएको कारण भन्ने कुराहरू जुन सुन्नमा आएको छ, पक्कै पनि हामीले एभरेस्ट ब्याङ्क होस् अथवा अन्य कुनै अन्य ब्याङ्क तथा वित्तीय संस्थाका कुनै पनि कर्मचारीले त्यसरी एउटा चाहिँ व्यक्तिको नितान्त एउटा मर्ममा अथवा उहाँको मानसिकतामा दबाब पर्ने गरेर कुनै पनि किसिमको त्यस्तो चाहिँ तनाव दिने काम गर्दैनौँ। त्यो घटनामा पनि म स्पष्ट पार्न चाहन्छु, हाम्रो त्यहाँको कर्मचारी भाइले कुनै त्यस्तो दबाबमूलक अथवा त्यस्तो एक किसिमको भनौँ न शब्दावली, खराब शब्दावलीहरू कुनै पनि प्रयोग गर्नु नभएको कुरा म स्पष्ट पार्न चाहन्छु। उहाँले हाम्रो जुन राजापुर शाखामा जुन कारोबार गरिराख्नु भएको थियो, एकदमै राम्रो असल कारोबार गर्ने व्यवसायी हुनुहुन्थ्यो र उहाँ हामीले थाहा पाएसम्म जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ, एउटा प्रतिष्ठित व्यक्ति हुनुहुँदो रहेछ।
कोही पनि मान्छे मर्न त त्यत्तिकै चाहँदैन नि त सर।
हजुर,
उसले मर्नुभन्दा अगाडि फेसबुकमा आफ्नो के अरे भिडियो कलमा चाहिँ आफ्नो श्रीमतीलाई म यो कारणले किटानी सहितको म यो कारणले चाहिँ म आत्महत्या गर्न गइरहेको छु भन्नुको मतलब तपाईँको कुरा र उहाँको कुरामा चाहिँ के उहाँले मृत्यु हुनुभन्दा अगाडि झुट बोलेर मृत्यु गरेको हो र सर?
होइन, मैले
यहाँ त तपाईँको कारणको रूपमा हेर्नु भने त आत्महत्याको दुरुसाहन यहाँ आइपर्दैन सर।
अब हामीले पक्कै पनि उहाँलाई आत्महत्या गर्न प्रेरित गरेको त्यो जुन हाम्रो एउटा पद्धति छ, जुन नियम छ, जुन हाम्रो एउटा तौर तरिका छ, हामीले आफ्नै भनौँ ब्याङ्कको आन्तरिक परिपत्र लगायत नेपाल राष्ट्र ब्याङ्कले हजुर
तर सर यो कुरामा म तपाईँसँग फेरि आउँछु, तर यो तौर तरिका भनेर मानसिक तनाव दिने तौर तरिका त नहोला नि। अहिले तपाईँसँग म फेरि आउँछु, किनभने यहाँ अहिले अरू पनि छन् तपाईँहरूको स्कुलिङबाट अहिले पीडामा भएका, इभन ऋणीहरूले मात्रै होइन, भ्यालुएटरहरूको मैले केस स्टडी गरेको छु, भ्यालुएटरहरूले पनि चाहिँ मानसिक तनावमा भएका भन्ने कुराहरू विशेष गरेर यो अहिले निजी ब्याङ्कको सन्दर्भमा आइरहेको छ।
होइन, त्यसरी हामीलाई स्कुलिङ गरेकै हुँदैन। हजुर हजुर हजुर,
सरले यसलाई स्पष्ट पार्नुभयो, ठिक छ, तर यहाँ अलिकता त केही न केही त गडबडी भएको छ नि, केही न केही तनाव त दिएको छ नि, जसले गर्दा मानिसले त आत्महत्या त मानसिक अलिकता बिग्रेपछि मात्र आत्महत्या गर्ने अवस्था आउँछ, तर त्यो अवस्था आयो नि त सर यहाँ।
हामीले पक्कै पनि के विश्वास व्यक्त गर्छौँ भने यो केसमा आज 30 वर्ष ब्याङ्क सञ्चालन भएको 30 वर्षको केसमा यसरी जुन घटना एभरेस्ट ब्याङ्कलाई जोडिएर आएको छ, यो पक्कै पनि हामीलाई दुःख छ। तर हामीलाई यो लाग्दैन कि हाम्रो जुन स्कुलिङ छ, हामीले जुन किसिमले मेहनत गरेर एभरेस्ट ब्याङ्क को एउटा स्थान चाहिँ एभरेस्ट ब्याङ्क।
ठिकै छ सर, यो कुरामा फेरि आउँला, किनभने सायद यो बैंक पीडितहरूबाट आत्महत्या गरेको केस यो पहिलो होइन सर।
हजुर सर, हजुर
योभन्दा अगाडि पनि काठमाडौँमा पेट्रोल छर्केर आत्मदाह गरेको छ, त्यसै गरी तपाईँको दमकमा भ्यालुएटरले पनि आफ्नो सुसाइड गरेको केस छ। विशेष गरेर निजी ब्याङ्कहरूको जुन यो तनाव दिने, मानसिक तनाव दिने जुन यो प्रक्रिया छ, यो प्रक्रियाले यो आत्महत्या गर्ने क्रम बढिरहेको छ। यसबाट यो कुरा पनि पुष्टि हुन्छ कि यहाँ तनाव दिने क्रम चाहिँ छ है भन्ने कुरा पनि पुष्टि हुन्छ। फेरि हामी थप यो कुरामा आउँला सर, होइन, किनभने हामीसँग फेरि त्यससँग सम्बन्धित प्रश्नहरू पनि छ। मैले नेपाल राष्ट्र ब्याङ्कको निर्देशकको रूपमा सरलाई केही जिज्ञासा राख्न चाहेँ। यो विशेष गरेर नेपाल राष्ट्र ब्याङ्कमा गुनासोहरू पोखिएका छन्, यो अनलाइनबाट लिखितबाट मैले एज अ होलमा भने यो 3684 वैशाख 80 देखि चाहिँ चैत्रसम्ममा एक वर्षमा 3684वटा जुन तपाईँको गुनासोहरू पोखेका छन्। यत्रो गुनासोहरू आउँदाखेरि केही गुनासोहरू समाधान पनि भएको छ तथ्याङ्कमा, तर यो गुनासो आउनुको मतलब यहाँ केही समस्या छ भन्ने कुरा प्रमाणित गर्छ सर। भनेपछि यस्तो समस्या हुँदाखेरि चाहिँ नेपाल राष्ट्र बैंक एउटा नियामक निकायको रूपमा रहेको हुनाले यो नियामक निकायले चाहिँ के कस्ता अनुगमन सुपर्यवेक्षणहरू गरिरहेका छन् भन्ने कुराको प्रश्न दिनुहुन चाहन्छु।
धन्यवाद प्रश्नको लागि। अब साधारणतया म तपाईँलाई के भन्न चाहन्छु भने ऋण ब्याङ्क र चाहिँ ऋणीहरूको बिचमा एउटा सम्झौता हुन्छ होइन, दुवैहरू चाहिँ सम्झौताका दुई पक्षहरू हुन्। ती सम्झौताका दुई पक्षहरू बिचमा निश्चित शर्तहरू हुन्छन्, ती शर्तहरू दुवै पक्षले पालना गर्नुपर्ने हुन्छ र ती शर्तहरूमध्ये केही शर्तहरू जब चाहिँ पुरा हुँदैनन् तब त्यहाँ चाहिँ के हुन्छ भने कन्फ्लिक्ट क्रिएट हुन्छ। त्यो कन्फ्लिक्टलाई लिएर चाहिँ के हुन्छ भने चाहिँ यस्ता गुनासाहरू आउने गर्छन्। जस्तो फर इक्जाम्पल ब्याङ्क वित्तीय संस्थाहरूले निश्चित अवधिमा चाहिँ ऋणको किस्ता तिर्नुपर्ने, ब्याज तिर्नुपर्ने आदि विभिन्न शर्तहरू राखेको हुन्छ र ऋणीले पनि त्यो एग्री गरेको हुन्छ। अब त्यो चाहिँ एग्रिमेन्टमा अब कुनै कारणले गर्दा त्यो ढिलो भयो होइन, कुनै कारणले गर्दाखेरि त्यो तिर्न सकेन भने अब त्यो ढिलो गर्दा ताकेता गर्ने, तिर्न नसक्दाखेरि लिलामी प्रक्रियामा जाने, यी कुराहरू हुन्छन् र त्यसमा चाहिँ गुनासोहरू आउँछन्। एउटा पक्ष ऋणी कर्जाहरू सम्बन्धमा अन्य थुप्रै जस्तो ब्याङ्क वित्तीय संस्थाले थुप्रै सेवाहरू दिन्छन्। फर इक्जाम्पल डिपोजिटमा ब्याजका कुराहरूमा गुनासोहरू आउँछन्, एटिएम कुनै एटिएम उसमा अड्कियो, एटिएमले काम गरेन, त्यो पनि कुराहरू गुनासोहरू आउँछन्। कुनै चाहिँ ग्यारेन्टीहरू इस्यु गर्दाखेरि ग्यारेन्टी समयमा चाहिँ दिएन ब्याङ्कले, त्यो पनि गुनासोहरू आउँछन्। यसो गुनासोहरू आइरहन्छन्, थुप्रै सेक्टरहरूमा गुनासोहरू आउँछन् र तपाईँलाई भन्नुपर्दा यी गुनासाहरू चाहिँ हाम्रो नीतिगत व्यवस्थाको कारणले आएको भन्दा पनि के हो भने नीतिगत व्यवस्थाहरू चाहिँ दुवै पक्ष थोरै चाहिँ के अरे दुवै पक्षले पालना अलिक कम गरेर भन्नुपर्छ। दुवै पक्षले राम्रोसँग पालना गर्ने हो भने ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाले पनि हामीले गरेकै नै छौँ भन्छन्, सेवाग्राहीले पनि गरेका नै छौँ भन्छौँ। उहाँहरू बिचमा चाहिँ के
तर त्यो गरेको छौ कि छैन, कसले चाहिँ गल्ती गरेको छ भन्ने अनुगमन गर्ने निकाय त नेपाल राष्ट्र ब्याङ्कै होइन सर?
होइन, यस्तो छ, गुनासोहरूको यिनी जुन हजुरहरूको हातमा चाहिँ गुनासोको लिस्ट छ, जुन तथ्याङ्क छ, ती गुनासोहरू चाहिँ के गर्छौँ भने ती गुनासोहरू हामीहरूकोमा आउँछौँ, अनलाइन माध्यमबाट, लिखित माध्यमबाट हामीले गुनासोहरू लिन्छौँ।
छन्, लिखित छन्, अनलाइन छन्, सबै छन्। हजुर।
गुनासोहरू लिइसकेपछि के गर्छौँ भने हामीले त्यो सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो चाहिँ पठाउँछौँ गुनासोकर्ताको लिखित उजुरी, र उहाँले आन्सर दिनुहुन्छ। र आन्सर दिइसकेपछि दुवै पक्षहरूलाई राखेर चाहिँ हामीले मौखिक हुन्छ, भर्बल हुन्छ, उता भनेर हुन्छ, अथवा सँगै मिटिङमा राखेर हुन्छ, दुवै पक्षका चाहिँ के अरे समस्याहरू समाधान गर्छौँ। ती थुप्रै हामीले समाधान गरेका छौँ। यो लास्ट इयर जम्मा 600वटा मात्र गुनासाहरू चाहिँ अनगोइङ छन्, समाधान हुन बाँकी होइन, ती समाधान भइ नै रहेका छन्। र अब अनुगमनको कुरा तपाईँले हामीले भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 20वटा चाहिँ कमर्सियल ब्याङ्क, अनि 17वटा चाहिँ विकास ब्याङ्क, 17वटा फाइनेन्स कम्पनी, 55वटा चाहिँ के अरे लघुवित्त वित्त कम्पनीहरू र एउटा चाहिँ निफ्रा गरेर 110वटा कम्पनीहरूलाई इन्सपेक्सन गर्छ। 11,594वटा ब्रान्चलाई हामीले चाहिँ हेर्नुपर्छ ब्याङ्क वित्तीय संस्थाहरूका। ती 110वटा संस्थाहरूबाहेक 3,557वटा त हाम्रो मनी चेन्जरहरू, ऋण लगायतका इन्स्टिट्युसन्सहरू छन्, रेमिटेन्स कम्पनीहरू, मनी चेन्जर्सहरू भए, होटलहरूलाई पनि हामी चाहिँ
भनेपछि सर मैले चाहिँ सरलाई यो गुनासोहरू जुन आयो, गुनासोहरूको आएको आधारमा तपाईँहरूले अनुगमन चाहिँ गर्दै हुनुहुन्छ।
हजुर
कसको दोषी हो त्यो कुरा चाहिँ अनुगमन पश्चात त्यो प्रतिवेदनले देखाउला होइन, तर अहिले चाहिँ गुनासोहरूलाई अनुगमन गर्ने काम, सुपरिवेक्षण गर्ने काम भइरहेको छ।
अनुगमन गुनासो डेफिनेटली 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 हजुर गुनासोहरूलाई हामीले अहिले यी गुनासोहरूलाई चाहिँ हामीले समाधान गर्छौँ, गुनासो समाधान गर्नुतिर लाग्छौँ।
समाधान गर्ने।
तर यी गुनासोको आधारमा जुन हामीलाई फिडब्याक आउँछ नि त, गुनासोकर्ताले त मलाई ब्याङ्कले यस्तो गर्यो, त्यो संस्थाले यस्तो गर्यो जुन भन्नुहुन्छ, त्यो आधारमा चाहिँ के गर्छौँ भने हामीले नीतिगत व्यवस्थाहरूमा परिवर्तन गर्छौँ। हजुर, हामीले चेकिङ हजुरले भने जस्तै इन्सपेक्सन गर्छौँ, सुपरभिजन गर्छौँ, त्यहाँ हेर्छौँ ए साँच्चै नै गुनासोकर्ताहरूले गरेका कुरा त सहज हुन् कि होइनन् त्यो हेर्छौँ। यदि हो रहेछ भने चाहिँ हामीले त्यसलाई चाहिँ सुधार गर्नतिर के कारणले गुनासो आयो त त्यसलाई सुधार गर्नतिर चाहिँ हाम्रो चाहिँ के अरे कमिटीहरू छन्, ती कमिटीहरूबाट नीतिगत व्यवस्था पास गरेर गभर्नर साहबले चाहिँ नीतिगत व्यवस्था लागू गर्नुहुन्छ। त्यसरी चाहिँ हामी जान्छौँ। यसलाई हामीले फिडब्याकको रूपमा लिन्छौँ।
ओके सर, यसलाई फेरि पछि हामी आउँला सर। अहिले वीरेश सर, तपाईँ एउटा ब्याङ्क पीडित पनि हुनुहुन्छ। तपाईँ ब्याङ्क पीडितको हुनुभएको, कुन ब्याङ्कको र कस्तो प्रकारको चाहिँ पीडित हुनुभएको अलिकता प्रश्न दिनुहुन्छ कि?
हस्, धन्यवाद। संजोगवश आज एभरेस्ट ब्याङ्कको सरसँग भेट भयो। सुरुवातमा पीडित त म एभरेस्ट ब्याङ्कबाटै हो। सुरु म धरान निवासी, म व्यवसाय गर्थेँ। म त्यतिखेर चाहिँ मैले चाहिँ अलिक सहजता हुन्छ होला भनेर इटहरी एभरेस्ट ब्याङ्कबाट चाहिँ लोन गरेँ। लोन गर्दाखेरि चाहिँ तपाईँको के भन्नुहुन्छ भनेदेखि धरानबाट इटहरी बुझाउन आउनुपर्ने, किस्ता बुझाउन आउनुपर्ने र पटक पटक बुझाउँदै जाँदा कहिले एकचोटि चाहिँ मैले एक हप्ता लगभग लगभग मैले ब्याक किस्ता बुझाएको छु। त्यो एक उहाँहरूले दुई चारचोटि फोन गरिसकेपछि उहाँहरूलाई के लाग्न थाल्यो भने अब यो इटहरीको शाखा तपाईँ धरानमा हुनुहुन्छ, किन यहाँबाट चाहिँ गर्नुहुन्छ, धरानतिरै गर्नुहोस् तपाईँहरू, यो सेटल गरिदिनुहोस् भनेर मैले लगभग लगभग 2-3 वर्ष पनि भएको थिएन होला गरेको। हामीलाई पीडा चाहिँ के हुँदो रहेछ भनेदेखि तपाईँको उसलाई ऋणीलाई त्यो एउटा ऋण खानलाई चाहिँ हामीले कति डकुमेन्ट चाहिँ तपाईँको बनाउनुपर्छ हेर्नुहोस् है। सबभन्दा ठुलो त हामीलाई त उसले सताइराखेको हुन्छ तपाईँको भ्यालुएटरले। हाम्रो प्रपर्टी जति छ हामीले त्यो प्रपर्टीको 25% पनि तपाईँको चाहिँ के हुन्छ त हामीले लोन पाइरहेको हुँदैन। तर हामीले यसरी पटक पटक चाहिँ तपाईँको ब्याङ्कको एउटा चाहिँ म्यानेजरको बिएमको चाहिँ एउटा सन्कीको भरमा चाहिँ ऋण सेटल गरेर चाहिँ अर्को ब्याङ्कमा जानु पर्दाखेरि हामीलाई कति दुःख हुन्छ होला होइन। यो खालको पीडा छ। र मैले त्यहाँबाट छोडेर म त्यहाँबाट चाहिँ सिद्धार्थमा गएँ। सिद्धार्थमा जाँदाखेरि मैले त्यहीँ धेरै वर्ष लोन खाएँ। त्यहाँ पनि अब त्यहाँ एकजना बिएम सर हुनुहुन्थ्यो तपाईँको, उहाँहरू त्यतिखेर चाहिँ के थियो भनेदेखि भर्खर भर्खर आएको ब्रान्च थियो, हामी व्यवसाय गर्ने मान्छे, उहाँहरू त्यतिखेर मार्केटिङमा हिँड्नुहुन्थ्यो। आउनुभयो दाल सर हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ आउनुहोस् हाम्रो ब्याङ्कमा आउनुहोस्, सबै सेवा सुविधा छ, हामी तपाईँलाई न्यूनतम ब्याज दरमा गर्छौँ भनेर भन्नुभयो। उहाँ बसुन्जेल चाहिँ लगभग लगभग राम्रै खालको रिलेसन भयो। त्यहाँबाट अर्को म्यानेजर आउने बित्तिकै उहाँले के गर्नुभयो त फेरि चाहिँ तपाईँको झिना मसिना कुराहरू निकाल्ने, अब तपाईँको हरेक किसिमका चाहिँ चार्जहरू चाहिँ प्लान्टीहरू लिने, के गर्ने। र मैले अहिलेसम्म मैले ब्याङ्कको कारोबार गरिकन कहीँ पनि एक महिना क्रस गरेको छैन र पनि त्यस्तो खालको दुःख पाइने क्या हामीले। सबभन्दा ठुलो त तपाईँको के छ भन्नुहुन्छ भने एग्रिमेन्ट गरेको छ, तपाईँको 7%मा एग्रिमेन्ट गरेको छ, सही हिसाब गरेको छ, अनि तपाईँको हामीलाई सोधीपुछी केही छैन, अनि एकैचोटि 18% पुऱ्याइदिएको छ। एक वर्ष तपाईँको
भनेपछि तपाईँले लिनुभएको लोन चाहिँ 7%मा सुरुवात भएको, अहिले त्यसको त्यो कति पर्सेन्ट तिर्दै हुनुहुन्छ?
भएको 18%सम्म तिर्यो सर।
मैले 3 वर्ष तिर्नुभयो, 3 वर्षलाई पुग्ने चाहिँ तपाईँको त्यसको ब्याज मैले 1 वर्षमा तिरेँ। हामीले त एउटा किसिमको त तपाईँको प्लान गरेर हिँडेको हुन्छौँ नि, मैले यति पैसा चाहिँ मेरो आउँछ, मैले यति चाहिँ तिर्छु भन्ने हुन्छ। त्यो ब्याङ्कले हामीसँग सरोकार नगरिकन चाहिँ ठ्याक्कै त्यसरी लगिदिनुहुन्छ क्या। अनि उहाँहरू के भन्नुहुन्छ भनेदेखि हामीले त तपाईँहरूसँग एग्रिमेन्ट गरेको छ नि, 50वटा 60वटा पन्नामा चाहिँ सही गराउनुहुन्छ उहाँहरूले, हामीलाई त्यो एग्रिमेन्ट कहाँनिर हुन्छ, कहाँ पढ्ने फुर्सद हुन्छ हामीलाई?
भनेपछि तपाईँको अहिलेको समस्या, तपाईँ पीडित भनेको स्टार्टिङमा तपाईँको एभरेस्ट ब्याङ्क भयो, पछिबाट तपाईँको सिद्धार्थ ब्याङ्कमा भयो, तर तपाईँले लिनुभएको ब्याज 7%मा, अहिले त्यो ब्याज बढेर 18%मा पुग्यो।
भयो, सिद्धार्थ भयो, 18% पुग्यो।
हजुर दर्शकहरू, विशेष गरेर हामीले अहिले बैंक पीडितको समस्याहरूलाई हेर्दाखेरि थुप्रै समस्याहरू छन् र आम नागरिकले भोगिरहेका समस्याहरूमध्ये एउटा प्रमुख समस्या चाहिँ तपाईँको ब्याज दरको पनि रहेको छ। र यो ब्याज दरको सम्बन्धमा हामीले तथ्याङ्कलाई हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कमा गुनासा आएका 600 गुनासाहरूमध्ये ब्याजदर सम्बन्धी 225 गुनासाहरू रहेका छन् र यसबाट यो स्पष्ट हुन्छ कि ब्याजबाट चाहिँ आम नागरिकहरू पीडित रहेका छन्। र अघि हाम्रो पीडितले भन्नुभयो जस्तो लिँदाखेरि एउटा पर्सेन्टमा ऋण लिइन्छ र त्यो पछि बढ्दै गएर धेरैमा जान्छ र त्यो पनि छन् भने पनि कतिसरले किस्ता बढी तिर्नु परेको छन् भने कतिपय अवस्थामा चाहिँ आम नागरिकहरूले के समस्या भोगिरहेका छन् भन्दाखेरि तपाईँको किस्ता बढेको हुँदैन, तर जुन टाइम पिरियड हुन्छ, 10 वर्षको लागि लोन लिएको भनेको हुन्छ, त्यो किस्ता चाहिँ यतापट्टि टाइम पिरियडमा थपेर 13 वर्षसम्म अगाडि बढिरहेको हुन्छ। यो समस्याहरू विशेष गरेर आम नागरिकले भोगिरहेको र यो समस्याहरू चाहिँ विशेष गरेर अहिले हाल नेपालको परिवेशमा निजी ब्याङ्कमा बढी भइरहेको हुनाले मैले निजी ब्याङ्कको प्रतिनिधित्व गर्नुहुने सरलाई चाहिँ यो सर विशेष उहाँले पनि राख्नुभयो र मैले पनि आफूले अध्ययन गर्दा र मैले स्याम्पलिङ गरेर केही ऋणीहरूलाई पनि भेटेको थिएँ। त्यसको आधारमा यो एउटा ठुलो प्रब्लमको रूपमा देखिन्छ सर। यो के भएको होला सर? विशेष गरेर निजी ब्याङ्कमा चाहिँ यस्तो अलिक समस्या देखिन्छ सर।
पहिलो कुरा त हाम्रो सरले भन्नुभयो जस्तै हाम्रो एभरेस्ट ब्याङ्कको ग्राहक हुनुहुँदो रहेछ र त्यसपछि त्यहाँ अब ठ्याक्कै उहाँले त्यो समय अवधि त्यस्तो चाहिँ कुनै खुलाउनु भयो भने हामी पक्कै पनि त्यसलाई बुझ्छौँ र उहाँले भने जस्तो सामान्य कुराले अथवा कुनै म्यानेजरहरू अथवा कुनै स्टाफहरू परिवर्तन हुँदैमा ब्याङ्कले दिने सेवामा कुनै पनि फरक पर्दैन। म यसमा स्पष्ट पार्न सक्छु, ब्याङ्क सेवामुखी अथवा ब्याङ्कको व्यवसाय भनेकै सेवा हो। जसरी हामीले ग्राहकलाई जति राम्रो सेवा दिन सक्यौँ, विभिन्न प्रोडक्टहरू त सबै ब्याङ्कको हुन्छ। आज सरले अघि नै भनिसक्नुभयो, प्राइभेट ब्याङ्क मात्रै एक क्लास क वर्गको ब्याङ्क मात्रै 20वटा छ। त्यो सबै ब्याङ्कहरूले दिने सेवा एउटै नै हो, खालि प्रडक्टहरू एउटै नै हो। त्यसमा खालि कसरी सर्भिस चाहिँ डेलिभरी गर्ने अथवा ग्राहकसम्म हाम्रो चाहिँ सेवालाई कसरी चाहिँ हस्तान्तरण गर्ने अथवा त्यो किसिममा हामी जहिले पनि कटिबद्ध हुन्छौँ। अब त्यो जुन विगत कुनै समयको छ भने हामी त्यसलाई फेरि पुनः यो कार्यक्रमपछि हामी बुझ्छौँ र कुनै त्यस्तो समस्या अथवा ब्याङ्कले कुनै गर्न नमिल्ने असहज किसिमको उहाँलाई वातावरण बनाएको छ भने पक्कै पनि हामी त्यसलाई सुधार्छौँ। र सरले जुन ब्याजको कुरा उठाउनु भयो, आज जसरी यो कुराहरू उठेको हो पक्कै अहिले पनि उठ्छ, तर अब हामीले पनि सायद ब्याङ्करहरू भएर अथवा ग्राहकलाई अथवा आम नागरिकलाई, आम जनसमुदायलाई जुन चाहिँ सरोकार राख्ने समुदायलाई हामीले बुझाउन नसकेको पनि हुनसक्छ। म के स्पष्ट पार्न सक्छु भने आजभन्दा विगत 4 वर्षदेखि, करिब 4 वर्षदेखि नेपाल राष्ट्र ब्याङ्कबाट यो आधार दर भन्ने एउटा नीतिगत व्यवस्था छ। ब्याङ्कहरूले कुनै पनि ग्राहकलाई कर्जाको ब्याज दरहरू निर्धारण गर्दाखेरि ब्याङ्कले सर्वप्रथम आफ्नो आधार दर प्रकाशित गर्नुपर्छ। विभिन्न समयमा जुन नीति निर्देशनहरू परिपत्रहरू परिवर्तन हुँदै गएर अहिले हालमा त आएर आधार दर प्रत्येक महिना चाहिँ प्रकाशित गर्नुपर्छ। एउटा के भने ब्याङ्कको आधार दर भनेको निश्चित त्यो आधार दरभन्दा ब्याङ्कले म यसमा अझ स्पष्ट पार्न खोजेँ, आधार दर प्लस प्रिमियम, ब्याङ्कले कति त्यसमा चाहिँ प्रिमियम थप्ने ब्याङ्कको आफ्नो चाहिँ प्रफिटको लागि।
सर, तपाईँको कुरालाई मैले अलिकता जोड्न चाहेँ। हजुर
जस्तो आधार दरभन्दा तल चाहिँ राष्ट्र ब्याङ्कको नीति निर्देशनबाटै हामीले चाहिँ त्यो गर्न पाउँदैनौँ निश्चित कुनै अरू प्रकारको कर्जा बाहेक भने त्यसमा निश्चित प्रतिशत थप्छौँ। एकपटक एउटा ग्राहकसँग सम्झौता गरिसकेपछि त्यो प्रिमियम हामीले परिवर्तन गर्न पाउँदैनौँ अथवा अपवर्ड भन्छ, वृद्धि गर्न पाउँदैनौँ, डाउनवर्ड घटाउन चाहिँ पाउँछौँ हामीले ग्राहकको समय।
पहिला के थियो भने एउटा अन्डरस्ट्यान्डिङ, ग्राहकले यदि सहमति गर्नुहुन्छ, लिखित सहमति गर्नुहुन्छ भने ब्याज बढाउन पाइने थियो, त्यसै अनुसारहरू ब्याङ्कले गरेको पनि हो। यदि कुनै ब्याङ्कले त्यस्तो नगरेर आफू मनखुसी अथवा आफ्नो चाहिँ एकपक्षीय निर्णयबाट चाहिँ ब्याङ्कले बढाएको छ भने त्यो गलत हो। त्यसको लागि त नेपाल राष्ट्र ब्याङ्कबाट अनुगमन पनि भयो, हामीले सुन्न पनि आयो कति ब्याङ्कले चाहिँ एज अ होल वार्षिक रूपमा ब्याज फिर्ता पनि भयो भनेर। यसरी राष्ट्र ब्याङ्क हामीमाथि हाम्रो एउटा चाहिँ कन्ट्रोलरको रूपमा चाहिँ बसिराख्नु भएको हुन्छ। त्यहाँ चाहिँ हामीले त्यो तलमाथि हुने बित्तिकै त्यो कन्ट्रोल हुन्छ, हामी आफै अटो रूपमा चाहिँ सञ्चालित हुन्छौँ।
यो उहाँले अहिले त्यो भनिराख्नु भएको कुरा तपाईँ सन्तुष्टि हुनुहुन्छ कि के हुनुहुन्छ?
अब
तपाईँ एज अ पीडित भएको हुनाले तपाईँकै प्रश्नमा कोही उत्तर दिँदै हुनुहुन्छ उहाँले ब्याजको कुरामा,
म होइन, म सन्तुष्ट छैन।
तपाईँ के भन्न चाहनुहुन्छ?
यो त पक्कै पनि यसमा राष्ट्र ब्याङ्कको पनि जुन अब नियमन निकाय चाहिँ भनिएको छ, तर राष्ट्र ब्याङ्कले नियमन गरेको छैन, गरेको छैन। किन गरेको छैन भनेदेखि उहाँहरूले जति पनि मनपरी लिइराख्नु भएको छ क्या ब्याज। त्यो नियमन निकाय थियो भनेदेखि त आएर उहाँहरूले त ब्रेक हान्नु पऱ्यो नि त, किनभने पत्र पत्रिकामा सार्वजनिक आइरहेछन्। यस्ता केसले गर्दा मान्छे सुसाइड गरिरहेछ होइन। सुसाइड किन गर्छ मान्छेले? मान्छेले मर्नु भनेको सानो कुरो छ, केही उपाय नलागिसकेपछि मर्ने हो। त्यो पनि हिजो अस्ति तपाईँले जस्तो जुन बर्दियाको केस भन्नुभयो, बक्कै त सरले अघि भन्नुभयो होइन हाम्रो कारणले होइन भन्ने कुरो गर्नुभयो होइन, हामीले त्यत्रो टर्चरै गरेको छैन। उहाँले खुद ब्याङ्क बिएमको नामै लेख्नु भएको छ, लेखेर चाहिँ तपाईँको एउटा भिडियो बनाएर सार्वजनिक गर्नुभएको छ। यस्तो तपाईँको व्यापक भएको भिडियोमा उहाँले होइन भन्न कसरी भन्दै हुनुहुन्छ? यो चाहिँ होइन, ब्याङ्कले वास्तवमा टर्चर दिएर चाहिँ बर्दियाको त्यो चौधरीजी टर्चर नै ज्यादा भएर मर्नुभएको, उहाँले सुसाइड गर्नुभएको। उहाँको मात्रै केस छैन, तपाईँको हिजो अस्ति तपाईँको नेपालगञ्जमा एकजनाले चाहिँ माडवारी समुदायको हुनुहुन्थ्यो, 6 तला माथिबाट हाम फालेर चाहिँ गर्नुभयो। किन त्यो हुन्छ भनेदेखि वास्तवमा समाजमा ऋण खाएको छ, ऋण खान्छौँ होइन, ब्याङ्कले ऋण लाउँछ, उसले व्यवसाय चलाएको छ, ऊ बाँचेको छ नि त ब्याङ्क पनि त्यहाँ होइन, र हामीले ऋण किन
भनेपछि सरले जति सहज रूपमा उत्तर दिइराख्नु भएको छ त्यहाँ केही समस्या चाहिँ छ सर। किनभने त्यहाँ के भनिन्छ भने मैले आफ्नो यो अध्ययन गर्ने क्रममा धेरै ऋणीहरूलाई पनि भेटेको छु सर, उहाँहरूसँग अन्तर्वार्ता लिएको छु। उहाँहरू के भन्नुहुन्छ भने पहिला हामीलाई 40 पन्नामा सिग्नेचर गराइन्छ, हामीले कहाँ कहाँ सिग्नेचर गरे थाहा हुँदैन र हामीलाई जुन तपाईँको ब्याज बढेको हुन्छ, ल्याकिङ अफ इन्फर्मेसन, त्यो ब्याज बढेको जानकारी हुँदैन, ब्याज बढेको जानकारी हुँदैन अनि हामीलाई बढाइरहेको हुन्छ। कहिले किस्तामा बढेको छ कसैले भन्छ, कसैले भन्यो भने किस्तामा चाहिँ बढेको छैन, हाम्रो जुन टाइम पिरियड छ टाइम पिरियडमा बढेको छ। भनेपछि यहाँ केही न केही समस्या दिन्छन् सर। सरहरूको नीतिको कुरा गर्ने हो भने अहिले पनि हामी के पाउँछौँ भने मैले अघि पनि ब्याकग्राउन्डमा भने ब्याङ्कको उद्देश्य राम्रो छ सर, सेवा सुविधा गर्ने हो, पुँजीलाई परिचालन गर्दै आर्थिक समृद्धि हासिल गर्ने हो। तर अहिले यहाँ ब्याङ्कको जुन देखिरहेको छ हामीले सिनेरियो कन्टेम्पोरेरी इस्युजको रूपमा यहाँ चाहिँ बनिया जस्तो भएर आइरहेछ, टोटल्ली व्यापारिक दृष्टिकोणबाट आइरहेको छन्, जसको मार चाहिँ प्रत्यक्ष रूपमा आम नागरिक परिरहेका छन्। यो हामीले कार्यक्रम पनि त्यही भएर बनायो, किनभने अहिले समसामयिक रूपमा बैंक पीडितका थुप्रै समस्याहरू आइरहेको छन्, मिडियामा राज्यले पनि सम्बोधन गर्न खोजिरहेको छ, नेपाल राष्ट्र बैंक आफू पनि अझ एक्टिभली लाग्नुपर्छ भन्ने अनुभूति भइसकेको अवस्था छ। भनेपछि सर यो त्यति सजिलै चाहिँ छैन होला सर, यसमा तपाईँहरूले पुनः एकपल्ट रिथिङ्क गर्नुपर्छ होला, किनभने कहीँ न कहीँ प्रब्लम चाहिँ भइरहेको छ सर, त्यो प्रब्लम नभइकन यत्तिकै आएको छैन होला। त्यसै गरी अब मैले सरलाई अलिकता सर जानकारी गर्नु, सर यो अब देश सङ्घीयतामा गइसकेपछि जसरी राज्यको शक्ति बाँडफाँड भएको छ, त्यसै गरी तपाईँको अहिले प्रदेशहरूमा पनि शक्ति बाँडफाँड हुनुपर्ने हो। जस्तै नेपाल राष्ट्र ब्याङ्कको तपाईँ यता विराटनगर कार्यालयको हुनुहुन्छ भनेपछि कोशी प्रदेशमा हेर्छ भने त्यो कोशी प्रदेशले पनि कोशी प्रदेशमा भएका ब्याङ्कीय वित्तीय अपराधहरू अथवा कुनै ब्याङ्कहरूले आर्थिक हिनामिना गरेका छन् अथवा जनतालाई तनाव दिएका छन् अथवा ब्याज दरहरू बढाएका छन् भने यस्ता कुराहरूलाई चाहिँ नियमन गर्नुपर्ने हो। तर यहाँ के सुन्नमा आउँछ भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ त्यो कर्मचारीको सरुवा गर्नमा सीमित छ र व्यवस्थापनमा गर्नमा मात्र सीमित भएको छ, यो सबै पावर चाहिँ अझै पनि सेन्ट्रलाइज भएको छ भनिन्छ। सर यो अब यसलाई डिसेन्ट्रलाइज गरेर प्रदेश स्तरमा जानुपर्ने होइन र सर?
यस्तो हुन्छ हजुरको यो केन्द्रीय ब्याङ्क जहाँ पनि के हुन्छ भने केन्द्रीय ब्याङ्कको चाहिँ संरचनै जुनसुकै देशमा होस्, अमेरिका होस्, इन्डियामा होस्, यो चाहिँ फेडरल हुँदैन कि इन्डियामा पनि 8वटा मात्रै चाहिँ के अरे स्टेट कतिवटा छन्, 46वटा जस्तै छन् होला इन्डियामा, तर त्यहाँ 8वटा मात्रै केन्द्रीय ब्याङ्कका ब्रान्चेसहरू हुन्छन्। हाम्रो चाहिँ के हो भने नियमन, सुपरभिजन आदि सम्पूर्ण कुराहरू माथिबाट हेर्छ भने तलबाट चाहिँ के हुन्छ भने हामीले सर्टन कामहरू तलबाट हेरिन्छ, ब्रान्च लेभलबाट पनि हेरिन्छ, यो जिल्ला हाम्रो प्रदेश स्थित कार्यालयहरू गरिन्छ। अब अनुगमन त हाम्रो केन्द्रीय सुपरभिजन केन्द्रमै छ नि, सुपरभिजन डिपार्टमेन्टहरू थुप्रै छन्, ब्याङ्कको लागि छुट्टै छ, विकास ब्याङ्कको लागि छुट्टै छ, त्यो होइन उहाँहरूबाटै आउनुहुन्छ, उहाँ प्रदेशमै आउनुहुन्छ, उहाँले हेर्नुहुन्छ प्रदेशकै चाहिँ के अरे ब्याङ्क वित्तीय संस्थाहरू, जस्तो फर इक्जाम्पल एभरेस्ट ब्याङ्कमा उहाँ इन्सपेक्सनमा जानुभयो ब्याङ्कबाट भने उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने एभरेस्ट ब्याङ्कको कर्पोरेट अफिसमा त्यहाँ हेर्नुहुन्छ, त्यसपछि बागमती प्रदेशका ब्रान्चेसहरू हेर्नुहुन्छ, अनि यहाँ चाहिँ कोशी प्रदेशका ब्याङ्क ब्रान्चेसहरू हेर्नुहुन्छ, सबै प्रदेशकाहरू हेर्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ अनि रिपोर्ट गर्नुहुन्छ।
त्यसलाई अहिले प्रदेश वाइज चाहिँ गरिएको छैन।
अब हजुरले भने 11,594वटा त ब्रान्चेसहरू छन्, हेर्नु न। अब हाम्रो त्यो सबै ब्रान्चेसहरूमा त हामी त जान सकिँदैन होइन, तर चाहिँ के भने हामीले स्न्याप के अरे स्याम्पल बेसिसमा चाहिँ के गर्छौँ भने हामीले सुपरभिजन गर्छौँ, अनसाइट गर्छौँ गएर, र त्यसको आधारमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने ब्याङ्क चाहिँ के अरे को हेल्थ राम्रो होस्, त्यो ब्याङ्कको चाहिँ वित्तीय स्थिति राम्रो होस् भनेर हामीले हेर्ने हो। पहिला 7% बेस रेट हुँदा 7 + 3% 10% ब्याज भयो। अब हजुरको बजारको चाहिँ कस्ट अफ फन्ड बढ्यो, ब्याजको दर बढेर चाहिँ के भयो भने त्यो बेस रेट अब 11% भयो भने चाहिँ के हुन्छ त 11%, 11 + 3% 14% त ब्याज पुग्यो नि हजुरको। उहाँको ऋणको प्रिमियम चाहिँ बढाउन पाउनुहुन्न उहाँले, प्रिमियम बढायो भने हामीले पैसा तिराइहाल्छौँ, पोहोर साल हामीले थुप्रै ब्याङ्क वित्तीय संस्थालाई थुप्रै पैसा तिराएका छौँ।
तिराएको छौँ भन्नुको मतलब त उनीहरूले केही त त्यहाँ वित्तीय अपराध त गरेको रहेछन् नि त, त्यो कुरा त आयो नि त सर तपाईँकोबाट, होइन?
होइन बदमास होइन, होइन त्यो चाहिँ हो, होइन डेफिनेटली
किन तपाईँले हामीले तिराएको छौँ भन्नुको मतलब त त्यहाँ ब्याङ्कहरूले गडबडी गरिरहेको छ। यही गडबडी मध्ये अहिले गुनासो के छ भन्दाखेरि हामीलाई पहिला लोन लिँदाखेरि 30-40 पन्नामा सिग्नेचर गराइन्छ, यो बढ्दाखेरि जसरी अहिले सरले मलाई सम्झाउनु भयो त्यो सम्झाउने पनि ल्याकिङ भएको छ। यो यसरी बढ्दाखेरि यो बढ्छ र बढ्दाखेरि हामी खबर गर्छौँ तपाईँको यो बढ्छ भन्यो भने त ऋणीले पनि त्यो अनुसार मेन्टली प्रिपेयर हुन्छ नि, तर त्योले चाहिँ ल्याकिङ छ सर।
डेफिनेटली
यतिमा हो लिने भन्ने मात्रै छ, पछिबाट बढेको कुरा पछिबाट तपाईँले सम्झाउँदाखेरि चाहिँ त्यो ऋणीले पनि सम्झिन सक्दैन सर।
वित्तीय साक्षरता अहिले हाम्रो चाहिँ छुट्टै यस सम्बन्धी महाशाखा चाहिँ गठन गरेका छौँ, consumer protection and financial literacy महाशाखा। उसले चाहिँ त्यो महाशाखाले थुप्रै यस्तै खालका प्रोग्रामहरू गरिरहेछौँ। वित्तीय साक्षरता, यो वित्तीय साक्षरताको कमी हो। जस्तो चाहिँ हामी लोन लिन गयौँ भने अब लोन लिन जाने बेलामा जेनरली चाहिँ के हुन्छ भने जस्तो डिपोजिट तपाईँ हजुर ब्याङ्कमा एकाउन्ट खोल्न जानुभयो भनेर एकाउन्टबाट फर्म त लिएर आउनुहुन्छ नि त, हजुरले फोटो टाँस्नुहुन्छ, फर्म त भर्नुहुन्छ नि, फर्म त तपाईँले घरमा राख्नुहुन्छ नि, तर त फर्म चाहिँ हामी पढ्दैनौँ कि त्यो तपाईँ हाम्रोमा पनि त्यो के छ भने
ल सर, हामी यो कुरामा हामी फेरि आउँला, किनभने अघि सरले भन्नुभयो जस्तो हाम्रो नेपालमा 100% लिट्रेसी रेट छैन सर, होइन?
डेफिनेटली
त्यो लिट्रेसी रेट नभएको अवस्थामा त त्यो जुन ग्राहकलाई त त्यो ज्ञान छैन भनेर त्यो ज्ञान प्रष्ट रूपमा पार्ने पनि ब्याङ्कको दायित्व हुन्छ होला सर।
त्यो पनि हो हजुर, हजुर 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 डेफिनेटली हो।
किनभने अहिले चाहिँ आएर तपाईँको नेपालीमा छ, पहिले त तपाईँको टोटल इङ्ग्लिसमा थियो नि त। एउटा सामान्य लेखपढ गर्न जान्ने मान्छेले तपाईँको 40 पन्नाको अङ्ग्रेजीमा लेखेको टर्म्स एन्ड कन्डिसन त उसले त बुझ्न सक्दैन त, केही पढेकै हुनु पर्यो। त्यहाँ पढेको पनि सङ्ख्या कम छ, त्यसले गर्दाखेरि यहाँ कम्युनिकेसन पनि बढेको पनि तपाईँको ठिक छ, तपाईँको बढेको छ भने त्यो कुराको ज्ञान हुनु पर्यो। मुख्य कुरा कम्युनिकेसन हो नि त, कम्युनिकेसन पनि भएको छैन सर है। त्यही भएर यो प्रब्लम छ भन्ने कुरा त सरले अहिले आफैले पनि के प्रश्न गर्नुभयो भने केही ब्याङ्कहरूले चाहिँ गडबडी गरेको हुनाले हामीले उनीहरूलाई कारवाही पनि गरेको छौँ भने सर म फेरि हजुर
मैले एउटा तिरायौँ होइन, मैले यही प्रोग्राम मार्फत चाहिँ म के पनि भन्न चाहन्छु भने प्रसङ्ग आयो, म यही प्रोग्राम मार्फत सर्वसाधारणहरूलाई के भन्न चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कले सम्पूर्ण चाहिँ के अरे ऋणका डकुमेन्टहरूदेखि लिएर सबै डकुमेन्टहरू नेपालीमा चाहिँ बनाउन पनि भनेको छ, हजुर भर्खर भन्नुभयो। र मेरो अनुरोध के छ भने यहाँ सर्वसाधारणहरूलाई हजुरले खाता खोल्न जाँदा प्लिज त्यो पढिदिनुहोस् के, किनभने ल्याएर घरमा त राख्नुहुन्छ नि, फोटो टिचर साइन गरेर बुझाउने मात्र होइन, किनभने त्यहाँ शर्तहरू छन् हजुर, खाता खोल्दा के गर्न पाइने के नगर्न पाइने कस्तो अवस्थामा त्यसमा शर्त छन्।
त्यहाँ कम्युनिकेसन
ऋण लिँदा पनि हजुरको ऋण लिनलाई चाहिँ हामीलाई अलि हतार हतार हुन्छ, किनभने पैसा आवश्यकता परेको हुन्छ व्यापार व्यवसाय आफ्नो गर्जो टार्नलाई। त्यो बेलामा पनि ती शर्तहरू चाहिँ त पढ्ने चाहिँ समय चाहिँ हुन्छ हजुरको, हामीले नभ्याएको मात्रै हो, त्यो चाहिँ राम्रोसँग पढ्न चाहिँ हामीले पर्छ। अनि त्यसपछि जिज्ञासाहरू पनि राख्नुपर्छ, अनि ब्याङ्कको तर्फबाट ब्याङ्कहरूले पनि त्यो चाहिँ राम्रोसँग कम्युनिकेट गरिदिनुपर्छ।
कम्युनिकेट गर्नुपर्छ, किनभने यहाँ प्रब्लम भएको छ भन्ने कुरामा दुई मत छैन सर।
त्यो हाम्रो साझा साझा
अब प्रब्लममा कसको गल्ती हो भन्ने कुरा हो, गल्ती कोट्याउनु भन्दा पनि how to solve it, त्यसलाई कसरी समाधान गर्न सकिन्छ तिर हामी जान पर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ सर।
त्यो चाहिँ हामी समाधानतिर जाउँ, हजुर जानुपर्छ हजुर।
वीरेश सर, तपाईँ यो अहिले नागरिक बचाउ अभियान अभियन्ता भएर पनि हिँड्दै हुनुहुन्छ र कोशीको संयोजक पनि हुनुहुन्छ। भनेपछि कोशीमा चाहिँ बैंक पीडितका कस्ता कस्ता के प्रकृतिका बैंक पीडितहरू छन्, कतिजना छन् सर, यस सम्बन्धमा अलिकता प्रश्न पारिदिनुहुन्छ कि?
धन्यवाद। अब पीडितको सवालमा सर 100% पीडित हो, 100% पीडित। अघि मैले भने 7%लाई 18%
त्यो 100% भनेको त्यसलाई चाहिँ अलिकता प्रश्न पारिदिनुहुन्छ कि कस्तो खालको 100%?
7%लाई चाहिँ तपाईँको 18% लगाए पुर्याएको छ, त्यो सबै पीडित भएन नि र, सबै पीडित भयो। र त्योभन्दा अझ पीडित कसको अरू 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 प्रकृतिका पीडित कस्तो छ भनेदेखि जस्तो हिजो तपाईँको 5 वर्ष अगाडि एउटा एक किसिमको भ्यालुएसन गरेर चाहिँ ब्याङ्कसँग ऋण लिएको हुन्छ, उसले तिर्दै गएको हुन्छ, तिर्दै गएको हुन्छ, लास्ट आवरमा 6 महिना चाहिँ उसको अवस्था कमजोर बन्छ, व्यवसाय चाहिँ धाराशायी बनेको हुन्छ।
होइन, पीडितको अरू अरू प्रकृतिहरू के के छन् भनेर।
त्यो बेला के गर्नुहुन्छ उहाँहरूले भनेदेखि नि अब तपाईँको लिलामको कुरा गरिदिनुहुन्छ, कालो सूचीको कुरा गरिदिनुहुन्छ है, सार्वजनिक ठाउँमा चाहिँ लगेर चाहिँ ऊ गरिदिनुहुन्छ। र जसको कारणले गर्दाखेरि मान्छेलाई चाहिँ अहिले तपाईँको अहिले मैले एउटा ऊ गरेँ, धेरै साथीहरूसँग बसेर चाहिँ म छलफल गरेको छु, मान्छेलाई अहिले एउटा चाहिँ तपाईँको नि एउटा रोग उत्पादन गर्ने चाहिँ तपाईँको ऊ चाहिँ ब्याङ्क बनिदियो क्या। मान्छेलाई अहिले तपाईँ सुगर हुने, प्रेसर हुने, डिप्रेसनमा जाने र अन्तिममा गएर सुसाइड गर्ने अवस्थासम्म केले ब्याङ्कले गराइदियो क्या अहिले। अब हामीसँग यस्ता धेरै केस छन् सर। पूर्वमा मात्रै होइन, तपाईँको अल नेपालमा तपाईँको 25 लाखदेखि 30 लाख चाहिँ तपाईँको चाहिँ हाम्रो के छ भनेदेखि ब्याङ्क पीडितहरू अहिले जम्मा भइसक्नु भएको छ, 30 लाख छ, 30 लाख छ।
25 देखि 30 लाख छन्,
र जुन छ अहिले मैले जुन कुरा गरेँ तथ्याङ्क छ, तथ्याङ्क छ।
त्यो तथ्याङ्क छ तपाईँहरूसँग?
र कोशीमा लगभग लगभग त्यस्तै मैले भने नि जस्तो 100% नै सबै छन्, 100% कसैको पनि सेटिस्फाई छैन।
र कोशीमा के छ त तथ्याङ्क?
एउटा सेटिस्फाई को छ? जो ब्याङ्कर्स छ, जसले आफैले चलाएको छ पैसा, ऊ मात्रै सेटिस्फाई छ। अरू सबैका सब तपाईँको के छ त भन्दाखेरि सबै पीडितै हुन्, सब पीडित छन्। र तपाईँलाई म अझै अलिकति यहाँ जोड्न चाहेँ, राष्ट्र ब्याङ्कको सर यहाँ हुनुहुन्छ, मैले मौका पाएँ आज, म त वहीँ गएर चाहिँ केही म कुराहरू राखौँला भन्ने थियो, यहाँ पाउँदाखेरि म खुसी छु। जस्तो सब्सिडी लोन, कृषिमा सब्सिडी लोन आयो 3.75 होइन, 3.75%मा जुन लोन गरेको छ, त्यो लोन लिए साथीहरूले एग्रिमेन्ट गरे ऋणीहरूले, अहिले आएर त्यो चाहिँ तपाईँ के भयो भनेदेखि ब्लक गरिदिएको छ, 1.5 वर्ष 2 वर्षदेखि प्रब्लम
भनेपछि सब्सिडिजमा पनि प्रब्लम छ। मैले सर अलिकता कुरा मैले जस्तै उहाँको कुरा पनि त्यही कुरा आयो र धेरै मैले ऋणीहरूसँग पनि भेटेँ, प्रत्यक्ष रूपमा भेटेँ होइन। र भेट्दाखेरि कस्तो लाग्यो भन्दाखेरि यहाँ मेन प्रब्लम चाहिँ सर यो विशेष गरेर निजी ब्याङ्कहरूमा चाहिँ यो भ्यालुएसनमा प्रब्लम देखेँ सर। किनभने योलाई चाहिँ तथ्याङ्कले, किनभने भ्यालुएसन भनेको कर्जा लिने क्रममा हो, कर्जाको तपाईँको तथ्याङ्क हेर्ने भने 600मा 343 गुनासो आएको छ। यो तथ्याङ्कले पनि कर्जा सम्बन्धी केही प्रब्लम छ भन्ने देखाउँछ होइन, यो तथ्याङ्कले पनि। र भ्यालुएसनमा चाहिँ कस्तो समस्या देखेँ भने अघि उहाँले भन्नुभयो जस्तो सुरुमा जुन भ्यालुएसन गर्दाखेरि एउटा भ्यालुएसन भयो, 5 वर्षपछि त्यसलाई लिलाममा जानु पऱ्यो भने त्यसलाई फेरि रिभ्यालुएसन गर्यो।
भयो।
रिभ्यालुएसन गर्दाखेरि अगाडि गरेको भन्दा आधीभन्दा कममा रिभ्यालुएसन गर्यो। फेरि यहाँ ब्याङ्किङ भाषामा सेटिङका कुराहरू आउँदो रहेछ, सेटिङ गरेर अनि आफ्नो मान्छेलाई दिलाइदियो। अनि भ्यालुएसन गर्दाखेरि यी त्यही ठाउँको भ्यालुएटरलाई नबोलाइकन त्यो ठाउँको भ्यालुएटरलाई त त्यहाँको थाहा हुन्छ रेट, अर्को ठाउँकोबाट भ्यालुएटर बोलाइदियो। धरानमा भ्यालुएसन गर्नु छ भने राजविराजको मान्छेलाई भ्यालुएटरको रूपमा बोलाइदियो, उसलाई त यहाँको रेट थाहा छैन। र त्यहाँ चाहिँ बिएम र ऋण लोन अधिकृतको मिलोमतोमा उसलाई प्रभाव पनि पार्यो होइन। त्यसै गरेर केन्द्रबाट पनि प्रभाव पार्ने कुरा आउँदो रहेछन् होइन। यो प्रभाव पारेर भ्यालुएटरलाई पनि प्रभाव पारेको भन्ने कुरा एउटा मैले केस स्टडी गरिरहेको थिएँ सर। दमकमा भ्यालुएटर कमल नेपालले चाहिँ होइन यो सुसाइड गरेको केस छ सन् होइन सर। त्यो केस भ्यालुएटरले
भ्यालुएटरले नि
भ्यालुएटर हो।
नै यो जुन यति तनाव दिएको छ यो केस म अहिले सुनाउला सर होइन। यो त भ्यालुएटर आफैले छन्। र त्यहाँ फेरि अर्को पनि भ्यालुएसनमा के प्रब्लम देखिन्छ भन्दाखेरि यदि केन्द्रीय स्तरबाट अथवा ठुला बडा व्यापारीहरूलाई लोन दिनुपर्ने छन् भने 2 करोड लोन दिनुपर्ने छन् भने 1 करोडको जग्गा राखेर 2 करोड लोन दिइ पनि राखेका छन् क्या सर। भनेपछि यहाँ हेर्ने हो भने एउटा प्रब्लम त अघि ब्याजको कुरामा आएको छ सर, र अर्को प्रब्लम भनेको यो भ्यालुएसन सम्बन्धी कुरामा आएको छ। भ्यालुएसनका थुप्रै पार्ट हो, यता बिएमका मिल्ने, यता भ्यालुएटर पनि खराबी छन् केही, तर भ्यालुएटर पनि दबाबमा परेका होइन। त्यसपछि रिभ्यालुएसन गर्दाखेरि कम मूल्याङ्कन गरेका र मान्छेहरू अहिले लिलाम त्यो गर्नुभन्दा अगाडि बरु आफूले कसैलाई बेच्न खोज्छन् किनभने 2 पैसा भए पनि बढी आउँछ, यो कुरा पनि उठिरहेको छ। यदि 1 करोड लोन लिएको हो र उसको 50 लाख लोन हो भने 1 करोडको सम्पत्ति बेचेर बाँकी रहेको 50 लाख दिए भने त उसको उठीभास हुँदैन थियो नि त, त्यो गरिदिए हुन्थ्यो नि। तर 50 लाखको लोन छ, 1 करोड को जग्गा छ भने रिभ्यालुएसन गर्दाखेरि 50 लाख नै पुर्याइदिने र 50 लाखमै त्यो के गरिदिने त लिलाम गरिदिने, योबाट पीडितहरू भएका छन्।
भनेपछि यो भ्यालुएसनमा थुप्रै प्रब्लमहरू, एउटा मात्र होइन, मैले भने भ्यालुएटरको पनि प्रब्लम छ, भ्यालुएटर आफै टर्चरमा परेका घटना र सुसाइड गरेका घटनाहरू पनि छन् होइन। तपाईँको केन्द्रको मिलोमतोमा योगेश्वर, गायक योगेश्वर अमात्यको केस छ सर, त्यो केसमा होइन, वीरगन्जको सिमराको केस हो, त्यो केसमा कुमारी ब्याङ्कको केस, त्यहाँ उसलाई अत्तो पत्तो थाहै नभइकन उसको जग्गा चाहिँ लोन लिइसकेको छन्। यस्ता थुप्रै घटनाहरू छन्। यो घटनाहरू चाहिँ विशेष गरेर अलिकता निजी ब्याङ्कको कुरामा बढी आएको हुनाले सर यो भ्यालुएसन सम्बन्धी प्रब्लम चाहिँ के होला सर, यसमा अलिकता प्रस्ताइदिनुहुन्छ कि?
अब सर्वप्रथम त यो जुन भ्यालुएसन मूल्याङ्कन गर्ने कुरा छ, हामीले निश्चित हाम्रो चाहिँ क्राइटेरिया हुन्छ। इन्जिनियर, सिभिल इन्जिनियरलाई चाहिँ हामीले नियुक्त गर्छौँ विभिन्न क्राइटेरिया पुरा गरेर। अब रह्यो विभिन्न अरू घटनाहरूसँग सम्बन्धित जुन भ्यालुएसनको कुरो छ, पहिलो कुरा त म के स्पष्ट पार्न चाहन्छु भने जुन मूल्याङ्कन गर्छौँ, जुन घर जग्गा, अब खास भ्यालुएसन भनेको अचल सम्पत्तिको र चल सम्पत्तिको गरिन्छ। विशेष गरेर हामीले अचल सम्पत्तिको बुझ्छौँ, घर जग्गा लगायत मेसिनरी, मिल मेसिनरीहरू, गाडीहरू, सवारी साधन यिनीहरूको गरिन्छ। विशेष त्यसमा पनि अझ घर जग्गाको। अब यसमा के हुन्छ भनेदेखि कसैले व्यक्तिगत कर्जा लिन थाल्नुभयो, घर कर्जा लिन थाल्नुभयो, व्यक्तिगत कर्जा लिन थाल्नुभयो, शैक्षिक कर्जा लिन थाल्नुभयो अथवा त्यो लिन चाहनुहुन्छ भने ब्याङ्कले त्यो एउटा निश्चित राष्ट्र ब्याङ्कबाट निर्देशनअनुसार त्यसको चाहिँ बजार मूल्यको यतिसम्म जाने अथवा 60% जाने। जस्तो पहिलो घर कर्जा छ, 2 करोडसम्मको चाहिँ घर कर्जा, आवासीय घर कर्जा लिनु छ भने हामी 3000 वर्ग फिटसम्मको घर बनाउन पहिलो पटक भनौँ न कुनै व्यक्तिले घर बनाउन चाहनुहुन्छ अथवा किन्न चाहनुहुन्छ भने त्यसमा हामी त्यो मूल्याङ्कनको बजार मूल्य अनुसारको 70%सम्म पनि लगानी गर्न सक्ने यो आफ्नो तौर तरिका हामीलाई त्यसरी निर्दिष्ट गरिएको हुन्छ, हाम्रो आफ्नो आन्तरिक परिपत्रहरूले नै गरेको हुन्छ। र अब भ्यालुएटरमाथि दबाब पर्यो भन्ने कुरा अथवा भ्यालुएटर जुन पहिलो पटक भ्यालुएसन गरेर दोस्रो पटक अब कर्जा चाहिँ खराब भयो, अन्तिम अवस्थामा ब्याङ्कले चाहिँ एउटा अन्तिम अस्त्र भनौँ अब त्यो रूपमा चाहिँ जुन नियम कानुन अथवा ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुसार जुन ब्याङ्कले लिलाम गरेर अगाडि बढ्नुपर्ने स्थितिमा ब्याङ्कले त्यो ग्राहककै हितको लागि पुनर्मूल्याङ्कन गर्ने हो। किनभने हिजोको डेटमा मानौँ आज यो घर जग्गा रियल इस्टेटको परिवर्तन यसरी भइरहेको छ, यो हामी सबैजनाले देखेका छौँ। कोभिड अगाडिको र पोस्ट कोभिड भनौँ, कोभिड पछाडिको अवस्थामा घर जग्गाको मूल्य आज हामी सुनिरहेका छौँ। कुनै बेला घर जग्गा एकदम चाहिँ बुम, एकदम चाहिँ माथि उठेको अवस्था थियो भने आज घर जग्गाको भ्यालु घटेको अवस्था छ। अब त्यसले गर्दा हामीले पुनर्मूल्याङ्कन गराउनै पर्ने हुन्छ। यदि त्यो अन्तिम निलाममा जानु छ भने 15 दिन सूचना निकालेर त्यसपछि गएर पुनर्मूल्याङ्कन गरेर हेर्नुपर्ने हुन्छ, ताकि त्यो जग्गा सरलाई मैले अझै क्लियर गर्न स्पष्ट पार्दैछु।
तर यो पुनर्मूल्याङ्कन गर्दाखेरि 50 लाख लोन लिएको छ, 2 करोडको जग्गा छ भने त त्यहाँ त 50 लाखमा त आइपुग्दैन नि।
हजुर,
यहाँ चाहिँ जनताहरूको, आम नागरिकहरूको समस्या, उहाँहरूको पीडा के छ भन्दाखेरि 50 लाख लोन लिएको छ, 2 करोडको भ्यालुएसन छ है, 2 करोडको जग्गा छ, भ्यालुएसन चाहिँ फेरि 50 लाखै गरेर हाम्रो लिलामको बराबर पैसामा साफानाफा गरिदिन्छ। 1.5 करोड मात्रै भएर हामीले 50 लाख लिए भने 1 करोड मात्रै हामीले पायो भने फेरि हामी व्यापार व्यवसाय सुरु गर्न सक्छौँ। तर घर ब्याङ्कले चाहिँ लिलाम गरिसकेपछि हामी उठीबास भएर सुकुम्बासी हुनुपर्ने अवस्था आइरहेको छ।
नै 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 त्यसलाई म स्पष्ट पार्न चाहन्छु।
सरले अघि त्यहाँ अघि सरले होइन, सरलाई मैले अघि अलिकति कुरा राख्न चाहेँ, सरले अघि पोस्ट कोभिडको कुरा गर्नुभयो, तर यहाँ समस्या के भएको छ भने यो ब्याङ्कको समस्याहरू भएको पोस्ट कोभिडकै टाइममा हो, प्री कोभिडमा होइन नि सर, पोस्टमा हो।
हजुर
तर ब्याङ्कले हेर्ने दृष्टिकोण व्यापार आर्थिक विश्वव्यापी रूपमा आर्थिक मन्दी भएको बेलामा, कोरोनाले आक्रान्त भएर आर्थिक मन्दी भएको बेलामा, तर ब्याङ्कले हेर्ने नजर, ऋणीहरूलाई ग्राहकहरूलाई ब्याङ्कले हेर्ने नजर चाहिँ चेन्ज भएन र पहिल्यै नै फर्मेटमा आएको हुनाले तनाव भएको हो।
हजुर,
र यो तनावको कुरा चाहिँ विशेष गरेर तपाईँको अहिले यो यति धेरै उठेको भनेको त पोस्ट कोभिडदेखि हो नि त सर। भनेपछि हामीले पोस्ट कोभिड भनेर रियलाइज चाहिँ गरिसकेको छौँ, तर हाम्रो बिहेभियरमा चाहिँ त्यो पोस्ट कोभिड पछि गर्नुपर्ने बिहेभियर जुन छ ब्याङ्किङले, त्यो बिहेभियर चाहिँ अलिकता नभएको हो कि सर?
होइन, त्यसमा सरले जुन जिज्ञासा राख्नुभयो पक्कै पनि मलाई त्यस्तो लाग्दैन। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कले नै विभिन्न समयमा कर्जालाई रिस्ट्रक्चर रिसेड्युल गर्नलाई सुविधाहरू विभिन्न अस्ति चैत्र मसान्तसम्म पनि म यसलाई पुरा गर्छु।
सर म त तपाईँको कुरामा त मैले हजुर
रिस्ट्रक्चर रिसेड्युलिङ गर्नलाई चैत्र मसान्तसम्म अन्तिम थियो अस्तिको। हामीले त्यसअनुसार ग्राहकलाई चाहिँ समय अगाडि अझै थपेर चाहिँ सहज गराएका छौँ अथवा किस्ताको रकमै सानो गराएर पनि सहज गराएको छ। न कि तपाईँको चाहिँ भाका नाग्यो, चैत मसान्त चाहिँ खराब कर्जामा गइसक्यो अथवा एकदमै डाउटफुलमा गयो, यो कुराहरू नभनिकन हामीले त्यसलाई रिसोर्स सहजीकरण गरिदिएका छौँ। र मूल्याङ्कनमा अझै मैले अघिको कुरा स्पष्ट पार्न चाहेँ, कुनै त्यस्तो पर्टिकुलर घटना आउँछ भने तुरुन्त एभरेस्ट ब्याङ्ककै केसमा पनि कुनै त्यस्तो भनौँ न कुनै शाखाबाट मलाई लाग्दैन त्यो कुनै जानकारी मेरो 128 हाम्रो 128वटा शाखामा अहिलेसम्म त्यस्तो प्रकृतिको चाहिँ घटना घटेको अथवा त्यस्तो किसिमको भावना राखेको हामीले पाउँदैनौँ। पक्कै त्यो चाहिँ गलत हो होइन। 1 करोडको सम्पत्तिलाई 50 लाख मूल्याङ्कन गरेर कसैलाई नियतवश आफ्नो चाहिँ त्यसरी चाहिँ ब्याङ्कले सल्टाउँदैन, त्यो गलत।
तर यो चाहिँ केही भइरहेको छ भन्ने कुरा छ सर।
यति ट्रान्सप्यारेन्ट छ, यति चाहिँ
मैले यो सरको कुरालाई हजुर सर,
म अलिकति राखौँ सर, म ठ्याक्कै त्यहाँ जोडौँ है। म इटहरीमा एकजना श्रेष्ठ साथीको हिजो अस्ति हामीलाई चाहिँ एउटा चाहिँ निवेदन हाल्नु भएको छ। उहाँले तपाईँको ऋण लिनुभयो ब्याङ्कबाट होइन, ऋण लिनुभयो, आज 6 महिना भयो तिर्न सक्नु भने व्यापार व्यवसाय खस्कियो। त्यो हिजोको प्रपर्टी उहाँको आज इटहरी चोकको घरको सम्पत्ति 5 वर्ष अगाडि र अहिले हेर्दाखेरि त्यो बढ्छ कि घट्छ? र उहाँले के गर्नुभयो, के हो सर भन्दाखेरि उहाँको सम्पत्ति 5 वर्ष एज तपाईँ हामी गर्छौँ किन जाउँ न, 5 वर्ष अगाडि हामीले जोडेको सम्पत्ति र अहिले जोडेको सम्पत्ति हेरौँ त कति बढ्दो
सर यो कुरा यतापट्टि सर राखिदिनु भयो
होइन, मैले सरलाई अझै स्पष्ट पारेँ
रहेछ। तर होइन सर, म सकिहाल्छु सर, म सकिहाल्छु सर। र उहाँले के गर्नु भने हात उठाइदिनु, ल ठिक छ मैले सकिनँ, उहाँको 6 करोडको सम्पत्ति हो, 4.5 करोड रहेछ, लानुहोस्, म सकिनँ, मैले मेरो अर्को प्रपर्टी छैन, म बरु चाहिँ सडकमै आएँ, अब म छोडिदिएँ भन्नुभयो। र त्यसो भन्दा पनि धरिदिरहेको छैन, तेरो यो प्रपर्टीले पुगेन, अझै तैँले अर्को कहीँको कहीँको हुन्छ ल्याएर तैँले एट्याच गर्नुपर्छ भनेर चाहिँ प्रेसर गरिराख्नु भएको छ। हामीले उहाँको निवेदन राखेको छ। हामी अब अहिले राष्ट्र ब्याङ्कबाट सर हुनुहुन्छ, हो यस्ता यस्ता धेरै घटना छन् क्या, यस्ता धेरै घटना
सर, यो कुरामा चाहिँ के भन्नु सरले अहिले
होइन।
छन्। म यो
भन्नुभएको कुरा यहाँ दाजियो सर अलिकता होइन,
सरले अब निवेदन आयो
होइन।
सरले कति सहज रूपमा उत्तर दिनुभयो, तर यहाँ चाहिँ अहिले त ठ्याक्कै केसै छ सर।
ठिक छ, निवेदन होइन, सरले जुन निवेदन आयो भन्नुभएको छ, अब ठिक छ, त्यो अब अहिले स्पष्ट कुन ब्याङ्कको भनेर मैले खुलाउन अथवा खुलाउन जानकारी लिन पनि चाहिनँ। त्यस्तो छ भने हामी पक्कै पनि मानौँ एभरेस्ट ब्याङ्ककै सन्दर्भमा छ भने पनि हामी स्पष्ट के भएको हामी बस्छौँ, हामीले इन्टरभेन गर्छौँ। हामी प्रदेश कार्यालयको तर्फबाट नभए हाम्रो केन्द्रीय कार्यालय छ र होइन, त्यसपछि पनि नभए राष्ट्र ब्याङ्कमा गुनासो गर्ने हाम्रो सूचित अधिकार छँदैछ। ग्राहकले चाहिँ आफ्नो अधिकार सुरक्षित छ, त्यसमा हामीलाई कुनै दबाब दिनुपर्ने अथवा रोक्नुपर्ने आवश्यकतै छैन। र त्यो कुनै घटना चाहिँ त्यस्तो हामीसँग सम्बन्धित छ भने हामी उहाँसँग बसेर गर्न सक्छौँ।
धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणतर्फ आइपुगेका छौँ र आफ्नो अमूल्य समय दिनुभएकोमा म सरकारवाला पक्षहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। दर्शकहरू, अर्को हप्ता हामी पुनः अर्को विषयको साथमा आउने नै छौँ। यति भन्दै यस कार्यक्रमका प्रस्तोता म विशाल श्रेष्ठ पनि बिदा चाहन्छु। नमस्कार।